उसँगको सामिप्यतामा म लिप्त बनिसकेको थिएँ। मेरो व्यग्रता अब उनलाई भेटेर औपचारिकता निभाउनु मात्र थियो। झन्डै 2 महिने फेसबुक मित्रतामा उसँगको एक दिनको च्याटमै हामी इतिहासदेखि भविष्यसम्मका काल्पनिक, सुन्दर र निकै मिठो सपनामा पौडिन थालिसकेका थियौँ। ऊ सिन्धुपाल्चोकी, म प्युठानको, ऊ बाहुनकी छोरी, म छेत्रीको छोरो। हामी भेट्ने चाँजो गर्यौँ। आज सुन्धाराको the bakery क्याफेको इन्डोर दुई राता सोफा सिटमा ऊ र म आम्ने सामने। भदौको दोस्रो सातातिरको उखरमाउलो गर्मीमा केही शालीन तर बैजनी वान पिसमा केही आत्मविश्वास भरिएकी फेसबुकी साथीसँग पहिलो डेटिङ। ओठमा फिक्का कलेजी लिपस्टिक, आँखी भौँलाई अर्ध इन्द्रेणी आकार झैँ तिखारेकी, गाजलले आँखालाई अलि कामुक पार्दै परेलीलाई अलि उचालेर बैजनी रङ सिँगारेकी, देब्रे हातको हत्केलामा खुसी कोरेको ट्याटु, सेतो सामसुङको स्मार्ट मोबाइल अनि आधा खैरो र रातो गरी नबाँधी छोडेको रङ्गीन स्यागी कपाल। म उसको सुन्दरतामा डुब्दै रहेँ। मैले सोचे भन्दा केही फरक पक्कै थिए, तर भर्खरै कुपुक्क निलम जस्तै मिठो बास्नाले प्रिय बन्दै थिए। मेरो आँखा र मनको अन्तरङ्गलाई उसको हावभावले केही रङ्गीन बनाउँदै थियो। अगाडिको मेनुलाई इङ्गित गर्दै मेरो एकोहोरो उप्रतिको एकाग्रता उसैले भङ्ग गरी। म सुबिन, ऊ खुसी, अनायासै कोरिएको सम्बन्ध। उसका कामुक तस्बिरलाई सम्झेँ जो उसले मसँग एउटा विश्वास राखेर सेयर गर्थे, शर्त मैले डिलिट गर्नुपर्ने। उसकी हजुर मेरो तिमी बनिसकेको थियो सम्बन्ध। के खाने? केही बेरको शून्यतालाई उसैले तोडी। म त भेज, तिमी भेज कि नन भेज? आजलाई म पनि भेज नै भइदिन्छु। उसले मैप्रति सदाशयता देखाए झैँ गरी। म नि के कम, गमक्क परिहालेँ। म फ्रेन्च फ्राई। आफ्नो मेनु फिक्स गरेँ। म चाहिँ साउथ इन्डियन मेनुको पारखी, डोसा, तर मसलावाला है। उसले आफ्नो रोजाइ पनि सुनाई। छेउमै अघिदेखि उभिराखेको लिखुरे वेटर अलि निहुरियो। यति मात्र म्याम? 2 गिलास पानी पनि यसमै थपिदेऊ न त। मैले उसको आकाङ्क्षालाई केही रोमाञ्चित गर्न खोजेँ। लिखुरे ओझेल नपर्दै उसले आफ्नो हाँसो खप्न नसके झैँ गरी जोडले हाँसी। लिपस्टिकले भरिएका ओठका दूरी केही बेर दूरी नै रहे। फेरि वरिपरि हेरी अनि दुवै ओठ बेसरी एकै ठाउँमा थुपारी अगाडि चोसो निकाल्दै भनी, छुच्चो, जति बेला नि रमाइलो गर्न आउँछ है। केही दिनदेखि उसले मेरो उपनाम राखिदिएकी थिए। खै कताबाट हो यति सुन्दरीसँग मेरो फेसबुकै मित्रता गाँसिएको? आफ्नै मनलाई आफै खोतले। लेखुरेले 2 गिलास पानी टक्राएर गयो। मैले भन्दा पहिले उसले नै त्यो गिलास आधा गरी। खोइ त आज त हिजो अस्ति च्याटमा रम्ने हजुर किन मौन नि? अनायास अनपेक्षित प्रश्नले म तितर बितर भए चाहिँ भएँ। होइन होइन त्यस्तो, मैले केही स्पष्ट गर्न कोसिस गरेँ। डोसा मनपर्छ? उसले सोधी। ठिकै, त्यति खाएकै छैन, जवाफ दिएँ। किन? फेरि सोधी। अवसर नमिलेर, मैले भने। आज त गजब अवसर छ नि, उसले भने। कसरी? मैले प्रश्न गरेँ। मसँग सेयर गर्ने, उसले अवसरको अफर गरी। जुठो? मैले व्यङ्ग्य शैलीमा आश्चर्य जनाएँ। जुठो भनेर? उसले उस्तै जवाफ दिई। सेयर भनेपछि त त्यही त होला नि भनेर। मेरो फिस्सा हाँसोसँगै उसलाई अझै बेजोडको तर्क थपिदिएँ। फेरि छुच्चो। सासैले आभास हुने गरी आवाज ननिकाली ओठ थुपारेर छोडी। बाई, उता छेउमा उभिराखेको लिखुरेलाई इसारा गरी। हजुर म्याम, ऊ आज्ञाकारी झैँ उसकै छेउ पुगेर आदेश सोध्यो। हाम्रा छेउछाउका बस्ने प्राय कुर्ची टेबल भरिँदै थिए।
त्यति बेलासम्म पनि ऊ अरूका जोडीभन्दा हेर्न लायकै थिए। लस्सी छ कि नै भाइ? छ म्याम। म प्रति हेर्दै सोधी। ओ हिरो, हजुर पनि लस्सी पिउने? नै, मैले इन्कार गरेँ। किन, एक्लै त कसरी खाने? उसले सोधी। सेयर गरौँला नि, तिमी एउटा अर्डर गर न। म नि के कम, मौका पाइहालेँ। बदमास। लिखुरे एउटा अर्डर लस्सीमै सीमित हुँदै ओझेल पर्यो। लिखुरेले ल्याएको मेरो अर्डर उसको डोसा टेबलमा गर्दै थियो। चिसो लस्सी टुपुक्क उसैतिर नजिक राख्दै फिस्सा हाँस्दै ऊ अर्को टेबलतिर मोडियो। लस्सी पिउनु। मलाई नै अर्डर गरे झैँ उसले आफूतिरको गिलास मतिर टुपुक्क पारी। होइन, लेडिज फर्स्ट। बो बो, पर्या छैन फर्स्ट हुन। आज हजुर नै फर्स्ट बन्नुहोस् न त, हेरौँ। मैले केही नबोली सुरुप्प ताने। चिसो दिमागमै पुगेर फर्के जस्तो। माहौल रोमाञ्चित हुँदै थियो। उसको जुठो मेरो जुठो चल्दै गयो। तिम्रो जुठो त अलि मिठो मिठो पो रहेछ त, मैले जिस्किने बहाना गरेँ। हो नि, उसले पनि थपी। मिठो खाने बानीले तिम्रो जुठो खान पल्के भने। बदमास। यति मात्र भनेर सुरुप्प लस्सी तानी। अलिकति छ, सुरुप्प पारिदिनु, मलाई विनम्र गरी। म टोलाए झैँ उसको यो आग्रहलाई व्यवस्था गर्दै थिएँ। किन डराएको, छोरी पाउँछु भनेर हो कि क्या हो? गजबले डायलग मारी। मैले पाउने हो त, खोइ केटाले नि बच्चा पाउँछन्? म नि के कम, मारिदिएँ फिल्मी डायलग। एकछिन अबाक बनी। बदमास। दोस्रो उपनाम सुम्पेर बिट मारी। वासरुमको सङ्केत गर्दै उसले आफ्नो पातलो शरीर जुरुक्क उचाली। ऊ देखिन्जेल मैले पनि उसको पिठ्यौँमै भए पनि नजर राखिरहेँ। अगाडिका डोसा र फ्रेन्च फ्राईका रित्ता प्लेट लिखुरेले समेट्दै थियो। सर, उसले मेरो एकाग्रता भङ्ग गर्यो। भन भाइ, मैले उसको उत्सुकताप्रति ध्यान दिएँ। अघि यहाँ बस्ने हजुरकी गर्लफ्रेन्ड? उसले साहसै गरिदियो सोध्ने। मैले टाउको हल्लाएरै उसको जिज्ञासालाई सही हो भन्ने भान गरिदिएँ। निकै राम्री हजुरकी गर्लफ्रेन्ड। ऊ आफै रोकियो। टेबल पुछेर ऊ मतिर फिस्सा हाँस्यो। मेरो thank you पनि उसले वास्ता नगरी ओझेल पर्यो। लामो सास तान्दै मेरी पहिलो फेसबुके डेट मेरो छेउमै बसिन्। अघिसम्म आम्ने सामने, वासरुम पछिको बसाई मेरो समीपमै। बोर भएर हजुरलाई? मेरो नजिकै ओठ नै ठोकुला झैँ गरी मेरो चिन्ता गरे झैँ गरी सानो आवाजले सोधी। होइन, भएन बोर, तर कति बेर लगाकी नि? मैले सोधेँ। केटीलाई केटालाई चाहिँ कहाँ सजिलो छ र? उसले भने। कसरी? मैले पनि नजाने झैँ अनभिज्ञता गरेँ। नजिकै मेरो कानैनिर मुख जोडी। पिरियड भएको छु क्या, अनि चेन्ज गर्नु परेन त? गजबले खुलेरै सुनाई। अनि के चेन्ज गर्नुपर्छ र? नबुझे झैँ उत्सुकतापूर्वक सोधेँ। बदमास। मेरो अपेक्षा उसले राखिदिएको उपनामले भङ्ग गर्यो। पल यस्तो हुँदै थियो, उसँग हजारौं पटक भेटिसकेको छु, तर पनि यो मन र आँखा बोका झैँ एकटक उसको आनीबानीले मलाई मोहित पार्दै थियो। खै कस्तो परिस्थितिले मलाई उनीभित्र आफ्नोपनको आभास बटुल्दै थिए। ऊ निकै सुन्दरी यसमै थिए जति उसको स्वरूप थियो। उसको बोल्ने शब्द र शैली, उसको बडी ल्याङ्ग्वेज सबैको निकै संयोग, गड गिफ्ट। जीवनमा पहिलो पटक, त्यो पनि यति सुन्दरीसँग मेरो डेटिङ अनायास कोरिएको जीवनको निकै रोमान्टिक पल बन्दै थियो। मेरो छेउमा बसेकी ऊ म प्रति हक भए झैँ नजिक थिए। आफ्नो स्मार्टफोनको क्यामेरा खोली। ओ हिरो, मेरो कल्पना भङ्ग गरी। भन न, मैले उसप्रति ध्यान मोडेँ। मसँग एउटा सेल्फी नखिच्ने? मलाई प्रश्न गरी। अफकोर्स I'm ready, मैले भने। आफ्नो दाहिने हात मेरो दाहिने कुममा थामी हेर्दा हेर्दै दुई चारवटा सेल्फी गरी।
मसँग उसलाई अँगाल्ने हिम्मत आएन। खै भएन भनी मेरो आँखा एकटक नजर मारी। छोरा मान्छे हो हजुर। उसको देब्रे कुममा मेरो देब्रे हात थमाई फेरि दुई चारवटा सेल्फी थपी। बल्ल राम्रो भो, उसले स्पष्ट गरी। केही दूरीबाट लिखुरेको नजरले हामीतिर लुकामारी गर्दै थियो। मुसुक्क हाँस्यो, सोच्यो होला मेरो पनि यस्तै राम्रो गर्लफ्रेन्ड भइदिए। हाइट मेरो सोच। नेपथ्यमा प्रमोद खरेलको अन्त माया लाको भए नलुकाउ भो तिमीले भन्ने गीत बजिरहेको थियो। सुन्तला कलरको भित्तामा डिजिटल घडीमा साँझको 4 बज्दै थियो। वरिपरिका लन्च कोच प्राय सबै भरिभराउ हुँदै थिए। मेरो मनमा पौडिरहेको आनन्दमय क्षणले मेरो पहिलो डेटलाई लम्ब्याइरहन मन थियो। अलि पर उभिराखेको लिखुरेलाई इसारा गरेँ। लिखुरे मेरो नजिकै निहुरियो। आइस कफी बन्छ? मैले सोधेँ। बन्छ सर, कतिवटा? म पनि, उसले थपी। दुईवटा गर न त। मुन्टो हल्लाउँदै ऊ ओझेल पर्यो। ओ हिरो। हजुर भन न, कस्तो फिल हुँदैछ मसँगको डेट? उसको जिज्ञासा। अमेजिङ, छोटो जवाफ दिएँ। अनि तिमीलाई? एक्साइटमेन्ट। एकछिन मलाई घुरेर हेरी। मिस्टर सुबिन, हजुर कालो मान्छे किन भएको? ल अचम्म, म कालो कसरी हुनु नि, जन्मदै कालो थिएँ रे के छुच्ची? हाँस्दै भने। है, किन नि कालो भएको जन्मिँदै? जिस्कने आशयले उसले सोधी। कालो मन पर्दैन र? मैले नि सोधेँ। मन पर्ने नपर्ने कुरा होइन, किन भएको पो सोधेको। त्यसो भए मेरो आमालाई सोध, मैले भने। बाबालाई सोध्नु पर्दैन? उसको यो प्रश्नले मलाई स्तब्ध बनायो। म जवाफविहीन भएँ। मेरो स्मरण 17 वर्ष अगाडि पुग्यो। बुबालाई त्यो दिन मेरै स्कुल अगाडि अन्तिम पटक चित्कारेको, आफ्नै नाबालक छोराको अगाडि तडपी तडपी बाँच्नका लागि याचना गरेको। दुर्भाग्य, मैले असल पिता र शिक्षक गुमाएको कालो दिन। मेरो छेउमा मेरो मलिन अनुहारलाई उसले पढिरहेकी थिए। म भन्दा उगल्दै गई। तल्लो ओठलाई माथिल्लो दाँतले आधा गरी टोकी मबाट नजर हटाई। सायद मेरो जवाफ अनपेक्षित थियो कि ऊ यसरी अनायास निशब्द बनी। आम सरी छुच्ची। मेरो बायाँ हात क्रस गरेर हत्केलालाई आफ्नो दायाँ हातसँग जोडी। अवस्था रोमान्टिक हुनुपर्ने तर भइदियो सेन्टिमेन्टल। केही क्षणको मौनता उसैले तोडी। Are you serious? For what? समय साँझको पलतिर ढल्किँदै थियो। हाम्रो भेट छुट्टिने अवस्थामा थियो। पर उभिराखेको लिखुरेलाई बिल ल्याउन इसारा गरेँ। मेरो अगाडिकी ऊ मेरो फेसबुके डेट। उसले घाँटीमा लगाएको सिक्रीको लकेट अलि तलसम्म पुगेको थियो। अलिअलि खुलेको गलामा मेरो नजर पुगेर टक्क रोकियो। सायद लकेट त अलि भित्रै लुकेको रहेछ। अब यो आँखाको बसभित्र रहेन। रातो डकेट बुकभित्र लिखुरेले हामी बसेको टेबलमा बिल छोडेर ओझेल पर्यो। मैले 1000को नोट पर्सबाट निकालेँ। उसले रोकी। म पे गर्छु न भनी। तिमी होइन, म पे गर्छु, मैले भने। एकटक मलाई हेरी। मैले उसका सलबलाएका ओठ हेरेँ। एकपटक ओठ थुपारेर छोडी। छुच्चो छुच्ची। मैले रातो डकेट बुकभित्र 1000को नोट राखेर लिखुरेलाई इसारा गरेँ। क्या बात हिरो, हजुरका पातला दारी जुङ्गा पाल्ने हो भने कस्तो होला? खै अहिलेसम्म पालेकै छैन, छेत्रीको छोरा हो क्या, कहाँ बाहुन जस्तो हुन्छ र? बाहुनको त झ्याप्प आउँछ, मेरो त पातलो छ। तिमी पनि मगरकी छोरी भएको भए यस्तो चुच्चो नाक कहाँ हुन्थ्यो र? कस्तो हुन्थ्यो त हजुर? थेप्चो हुन्थ्यो नि। दोस्रो पटक मजाले हाँस्यो। म पनि हाँसिदिएँ।
ऊ हाँस्दा उसका गाजलु आँखा साना हुन्थे, आँखा पनि हाँसे झैँ। त्यसैले एउटा आत्मविश्वास भरिएको भाव जनाउँथ्यो। शालीन व्यक्तित्व, उस्तै सुन्दरता। उसले मेरो दाहिने हातमा बाँधेको घडी हेरी। उसका तीन औँला सुनका पातला तर राम्रो डिजाइनमा कुदेका औँठीले सजिएका थिए, तर मेरो देब्रे साइलो सादा चाँदीमा फिक्का महसुस गर्दै थियो। मेरो पहिरनसँग ऊ बेमतलब चाहिँ थिए। पातलो सेतो टी-सर्ट अनि निलो जिन्समा रिबुकको स्पोर्ट्स सु लगाएको थिएँ। उसको बेली मेरोभन्दा भिन्न थियो, मभन्दा पातली। उसका तिनै पातला चिल्ला औँलाले बारम्बार मलाई थाहै नदिई स्पर्श कति गरे त्यो गणना मैले गर्न चाहिनँ। ती स्पर्श भइरहन्, म बेमतलबी चाहिँ बनिरहँ भन्ने भयो। उसको आत्मीयता मैले गजबको महसुस गरिरहेको थिएँ। एउटा युवक, एउटा पुरुष, त्योभन्दा बढी म उसको हक भइरहेको थिएँ। दुलही हुँदा दुलहाले तिम्रो कुन औँलामा औँठी लगाइदिने? ऊ एकाएक गम्भीर बनी। ऊ बोलिन, मलाई अनौठो भावमा हेरी। दुलही बन्ने सोचेको नै छैन भनी। किन? गाजलले सिँगारेका आँखा एकछिन परेलाले ढाकी। जवाफ छैन, यति भनेर मेरो प्रश्नलाई टुङ्गाइदिए। मेरो प्रश्नसँग ऊ अनपेक्षित जस्तो बनिदिए। लिखुरेले फिर्ता पैसा उही रातो डटेड बुकभित्र राखेर मलाई थमायो। Thank you दाजु, ऊ अलि मसिनो आवाजमा खुल्यो। भाइ, मेरी डेट उसलाई सम्बोधन गर्दै एकछिन है भन्दै लिखुरेलाई केही सोध्ने भावमा रोकी। भाइको शुभ नाम? उसैले सोधी। रोजन, लिखुरेले नाम मात्र बोल्यो। अनि तिम्रो थर? मैले थर सोधेँ। दलितको छोरा हो दाजु म, मलाई माफ गर्नुहोला। दमाई हो दाजु। उसले अलि असहज महसुस गर्यो। तिनैका आँखा एउटै चाहिँ भए। जे भए पनि हामी तीन बराबर छौँ। मैले जातसँग कहिल्यै फरक व्यवहार गर्दिनँ। मेरो भनाइले ऊ मुसुक्क हाँस्यो। छेउकी ऊ पनि लिखुरेसँगै मुसुक्क हाँसे। रोजनको घर? ऊ अलि बढी चासोपूर्वक सोधी। अछाम जिल्लाको विनायक गाविस हो दिदी। लिखुरे अब हाम्रो सबलासँग अडनी भावमा थिएन। ऊ वरिपरिको सेरोफेरोसँग बाँधिनु बाध्यता थियो। ऊ अब हामीबाट फुत्कने दाउमा थियो। मलाई उसको हतारपन बुझ्न कठिन भएन। डटेड बुकभित्र 50 रुपैयाँ टिप्स राखेर उसलाई थमाएँ। फेरि पनि आउनुहोला है दाजु दिदी भन्दै लिखुरे अन्तिम पटक बिदा भएर गयो। लिखुरे हाम्रो भेटको एउटा सजीव पात्र झैँ, मेरो र उनको भेट ओझेल परे झैँ। ऊ अन्तिममा सम्झने पात्र हामी दुवैलाई बन्यो। मभन्दा भावुक ऊ बनी, उज्यालो अनुहार धमिलो बन्यो। म बाहुनकी छोरी, हजुर छेत्रीको छोरा। ऊ यत्तिकैमा रोकिए। तिम्रो घरमा अन्तर्जातीय विवाह मान्ने छ कि छैन? मैले उसको निशब्दतालाई तोड्न खोजेँ। मलाई सिधा हेरी। हजुरको घरमा बाहुनकी छोरी बुहारी हुन्छन् कि नै? मेरो जवाफलाई उसले प्रतिप्रश्न गरेर छोडिदिए। सुन्धारा खिचापोखरी सडकमा हिँड्ने र गुड्ने भिड उही थियो। त्यही भिडमा हामी दुई पनि हिँड्ने भिडसँग मिसियौँ। भग्नावशेष बनेको धरहरालाई दाहिने पार्दै हामी हिँड्दै रह्यौँ। क्याफेको फेरोबाट निस्केपछि उसले भिड छिचोल्ने उपाय मेरो हात समाती। नसोधी मेरो देब्रे हात च्याप्प पारी। मैले पनि स्वाभाविक पाँचै औँलाले उसका कलिला पाँचै औँलालाई बिस्तारै बेरेँ। अब हामी काठमाडौँ मलको पछाडिको द्वार हुँदै भिडबाट अलगियौँ। पहिलो डेटको हाम्रो अन्तरङ्ग एउटा वर्षौंदेखि गाँसिएको पवित्र सम्बन्ध जस्तो। उसको हाँसोमा, उसको बोलीमा, उसको शैलीमा म मेरो खुसी र सुखपन महसुस गरिरहेको एउटा जिम्मेवार केटो, उसको हिरो, उसको बदमास, उसको छुच्चो, तर मैले बुझेको उसको भाव, म उसको एउटा विश्वास। उसको हरेक गतिविधि मसँग नयाँ थिए। उसका आँखामा देखिने आत्मविश्वाससँग मैले मायाको धुन बुन्दै थिएँ। म प्युठानबाट पहिलो पटक छिरेको सहर थियो काठमाडौँ।
स्कुल पढ्दासम्म त म केटीसँग आँखा जुधाएर बोल्न सक्दिनथेँ, तर आज सहरमा उनीसँग हात जोड्ने, सँगै बसेर जुठो खाने साहस मिलेको छ। एउटा सम्बन्ध जुन विश्वासले बुन्दै गरेको थियो। समय बलवान हो कि म परिवर्तन भएको हो? आफैलाई मनमा नै सोधेँ। काठमाडौँ मलको फराकिलो लामो सिँढीबाट उनी र म एउटै लहरमा ओर्लिँदै थियौँ। उनलाई उछिनेर तल पुग्दै थिएँ। ओ हिरो, मलाई नजिक छोएर केही भन्न खोजे झैँ गरी। हजुर हिरोइन, जिस्किने भावमा ऊप्रति चासो दिएँ। एक टक मेरो आँखामा हेरी, मैले पनि हेरेँ। छुट्टिने अवस्थाले ऊ भावुक बन्दै थिए। मेरो भाव पनि उसले बुझेकी थिए। You are good boy. दाहिने हात मुड्की पारी मेरो पातलो पेटमा बिस्तारै ठोकी। Thank you छुच्ची, I am proud of you. You are bold girl, never seen like you. उसको मुड्की र मेरो मुड्की टक्क जुधे। दुवै ओठ जोडी खुसीको भावमा टाउको हल्लाई। कहाँ हेरेको? इडिएट। मेरो अवास्तविक हेराइलाई उसले तोडी। तिम्रो गलाको कोठी हेरेको नि। त्यति मात्रै? अनि अरू त कसरी हेर्नु? Good boy. ऊ लाजिमपाट बस्ने, म शङ्खमूल बस्ने, हाम्रो गन्तव्य फरक थियो। एनएसी बिल्डिङ अगाडि हामी पुग्यौँ। साँझको पल, बाक्लो भिड, ठेलमठेल मानिस, एउटा माइक्रो, बीसौँ मानिस। म ट्याक्सीमा जान्छु, उसले भिड छल्ने उपाय गरी। हुन्छ, मैले ट्याक्सीमै जान सुझाएँ। मिठो बास्नाले लोभाउँदो उसको जवानी र पहिरनलाई कसिरहेको थियो। म चाहिँ त्यो कसिरहेको उसको त्यो क्षणसँग टुट्दै थिएँ। ऊ बार बार मसँग छुटिरहेको अवस्थालाई रोक्न चाहे झैँको भावमा थिए। मैले इसारा गरेको ट्याक्सी रोकियो। ऊ नमिठो अनुहार पार्दै ट्याक्सी चढी। म उसँग त्यहीँ छुटिएँ, एक्लो उही पुरानो सुबिन, जो केही घण्टा अगाडि यहीँबाट उसलाई भेट्ने खुसीको क्षण अँगाल्दै the bakery क्याफे लम्केको थिएँ।